Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफै सीता हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम,
तुरन्त लिएर आउनुहोस् ल।
हस् आमा, बस्दै गर्नुहोस्। दिदी, यो औषधि दिनु न।
11,950 भयो तपाईँको।
11,950? मसँग त 1200 रुपियाँ मात्र छ। अहिले लिँदै गर्नु, म पछि जोडजाम गरेर दिन्छु।
यसरी क्रेडिटमा सामान दिन त मिल्दैन नि। पहिला पैसाको व्यवस्था गर्नु अनि सामान लिएर जानु होला।
मेरो बिरामी सिकिस्तै छ, अपरेसन गर्न लागेका छन्। मेरो विश्वास गर्नुहोस्, म जसरी भए पनि ल्याएर दिन्छु।
माफ गर्नु होला म्याम, म हजुरको पीडा बुझ्छु, तर म पनि यहाँको कर्मचारी मात्रै हो। यसरी आफू खुसी सामान दिन मिल्दैन।
खै दिदी, औषधिहरू ल्याउनु भएन?
नानी लिन गएकी छिन्, आइपुग्ने बेला हुन लाग्यो होला।
छिटो गर्नुहोस् है, अपरेसन गर्नुपर्छ अनि रगत पनि चढाउनुपर्छ। यो रगत जम्मा गर्न लगाइहाल्नु है।
दिदी, एउटा फोन गर्न दिनुहुन्छ?
हुन्छ, लिनुहोस् न।
हेलो।
सर, म सीता बोलेको। रमेशको टाउको फुटेर यहाँ अस्पताल लिएर आएका छौँ।
लौ, के भएर फुट्यो?
थाहा छैन, रगतामै भएको अवस्थामा भेटेर हस्पिटल लिएर आएका छौँ। डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको छ। म औषधि किन्ने पैसा नभएर फार्मेसीमा बसिरहेको छु।
कुन हस्पिटलमा छौ अहिले तिमी?
धुलीखेल हस्पिटलमा।
ल एकछिन पख है, म तिमीलाई तुरुन्तै फोन गर्छु।
के भयो नानी?
यहाँ औषधिको 11,000 भएछ। मसँग पैसा नभएर गाउँको हेड सरलाई फोन गरेको।
मसँग यति छ,
यहाँ त 750 मात्र छ, यतिले त पुग्दैन नि आमा।
के गर्ने होला त? नर्सले रगत चढाउनु पर्छ भनेकी छिन्, तुरुन्तै रगत जम्मा गर्नु भनेकी छिन्।
हे भगवान, के गर्ने होला?
Hello sir.
मेरो एकजना साथी त्यतै बस्नुहुन्छ, मैले उसलाई सबै कुरा भने, त्यही नम्बरमा फोन गर्नुहुन्छ र उठाउनु है।
अनि पैसा?
चिन्ता नलिऊ, उहाँले सबै कुरा मिलाउँछु भन्नुभएको छ। बरु उसले फोन गर्न सक्छ, व्यस्त देखाउला, अहिले राख है।
हस् सर। हेड सरले साथीलाई भनिदिनु भएको छ अरे। हेलो।
सीता बोलेको हो?
हजुर हो।
भर्खरै रत्न कुमारजीले फोन गर्नुभएको थियो। कुन हस्पिटलमा छौ?
हामी धुलीखेल हस्पिटलमा।
त्यहाँ औषधिको पैसा तिर्नु नपुगेको हो?
हजुर हो।
कति हो भन त?
दिदी कति भएको रे?
11,950।
11,950।
ठिक छ, म ई सेवा गरिदिन्छु। मलाई ई सेवाको नम्बर दिनु भन त।
ई सेवा नम्बर कति हो रे?
त्यही नम्बर हो।
यही फोन नम्बर? यही फोन नम्बर हो रे।
ठिक छ, म अहिले तुरुन्त पैसा पठाइदिन्छु अनि सामान लिएर जानु।
हस्।
औषधि किनेर मात्र हुँदैन, अरू धेरै खर्च लाग्छ। तिमी बस्दै गर, म आधा घन्टाभित्रमा हस्पिटलै आउँछु।
हस् हुन्छ। तुरुन्तै यो ई सेवामा हालिदिनुहुन्छ अरे।
रगत के गर्ने?
दिदी, यहाँ रगत कहाँ पाइन्छ होला?
ब्लड ब्याङ्क जानुपर्छ। खोइ कुन ब्लड ग्रुप हो हेरौँ। एबी पोजिटिभ रहेछ, पाइन्छ होला।
हाम्रो रगत दिँदा पनि हुन्छ होला नि?
मिल्छ भने त पाइन्छ, तर सकेसम्म ब्लड ब्याङ्कबाट ल्याउँदा सजिलो पर्छ। सुन्नु त, तपाईँको पैसा आयो, सामान लिएर जानुहोस्।
आमा, पहिला लगेर दिइहालौँ। सिस्टर।
के ढिला गर्नु भएको? अनि रगतको व्यवस्था गर्नुभयो त?
होइन।
ल, अहिले मैले यहीँको बिरामीलाई बढी भएको रगत चढाइदिएको छु, तपाईँहरूले तुरुन्त रगत जम्मा गराइदिनु।
रगतको लागि पनि पैसा चाहिन्छ होला नि।
चिन्ता नलिनु आमा, हेड सरको साथी आउँछु भन्नुभएको छ, उहाँले सहयोग गर्नुहुन्छ।
ठिक त हुन्छ नि मेरो छोरालाई?
ठिक हुन्छ, रमेशलाई केही पनि हुँदैन।
बालखैमा छोडेर हिँडेको छोरा यतिका समयपछि भेटेको छु। हे भगवान, जे जे हुनुहुन्छ मलाई होस्, मेरो छोरालाई केही नहोस्।
घनश्याम बाहरूले अनु र रमेशलाई छुटाउनको लागि गुन्डाहरू लगाएर रमेशको टाउको फुटाए। अनुलाई पनि जबरजस्ती लिएर गए। बिचरा अनु अहिले कस्तो अवस्थामा हुनुहुन्छ होला?
तपाईँहरूले यो राम्रो गर्नु भएन मामा। आफ्नो इगोको कारणले गर्दाखेरि तपाईँहरू यति तलसम्म गिर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। यदि रमेशलाई के भयो भने तपाईँहरू सबैजना जेलमा सर्नुहुन्छ।
त्यो गोबरको किरा मरे पनि मलाई केही फरक पर्दैन। बरु तिमी चाहिँ के भएको? त्यो जाओ टप्पर टुइयाको लागि आफ्नो घरको इज्जत माटोमा मिलायो।
तपाईँहरूको यो खोक्रो इज्जतको लागि मैले मेरो आफ्नो जिन्दगीसँग सम्झौता गर्नुपर्ने हो? मैले मेरो खुसी र मेरो रहरहरू मार्नुपर्ने हो? तपाईँहरूको मनमा अलिकति नि पाप र धर्मको ख्याल छैन? कतिसम्म निर्दयी हुन सक्नुहुन्छ तपाईँहरू?
हामी निर्दयी भएका होइनौँ भान्जी, तपाईँको भविष्य नबिग्रोस् भनेर डराएका मात्र हौँ।
र एउटा कुरा याद राख्नुहोस्, मायाले भोको पेट कहिले भरिँदैन र भोको पेटमा माया होइन तनाव उत्पन्न हुन्छ र त्यो तनावले तपाईँहरूको माया र प्रेम एकैछिनमा स्वाहा बनाइदिन्छ। त्यसैले होसमा आउनुहोस् भान्जी, एकैछिनको आवेगमा आफ्नो पुरै जिन्दगी नबिगार्नुहोस्। चुपचाप लन्डन फर्किनुहोस् र त्यो व्यापारीको छोरासँग बिहे गरेर आफ्नो जिन्दगी सुधार्नुहोस्।
मैले कतिचोटि भनिसकेँ म रमेशलाई छोड्न सक्दिनँ भनेर। माया गर्छु म रमेशलाई, चाहे जतिसुकै दुःख सहन किन नपरोस् म सहन तयार छु, तर रमेशबाट अलग हुन म सक्दिनँ। बुझ्नुभयो तपाईँहरूले?
अब त बाँचे पो सँगै हुनु होला।
के भनिस् रे? तैँले हिर्काएको होस् मेरो रमेशलाई। यदि मेरो रमेशलाई के भयो भने म तिमीहरू कसैलाई छोड्दिनँ। तिमीहरू सबैजना पापी हौ। कस्तोमा भएको हुन्छ तिमीहरूको? म तिमीहरू कसैलाई छोड्दिनँ।
धेरै जङ्गली व्यवहार नदेखाऊ। अहिलेसम्म म तिमी मेरो भान्जी हो भनेर संयमित थिएँ, अब मेरो संयमताको बाँध भत्किसक्यो। नौटङ्की नगरी फुर्क लन्डन फर्किन्छौ भने ठिक छ, नत्र बलजफ्ती म तिमीलाई लन्डन फर्काउन बाध्य हुनेछु। के
सीता तिमी नै हो?
हजुर हो, अघि फोन गर्नुभएको हजुर नै हो?
अँ हो, रत्न कुमारजीले जे पर्छ हेरिदिनु भन्नुभएको छ। अनि के हुँदैछ?
अघि सामान ल्याएर दियौँ, अब ब्लड ब्याङ्कबाट रगत ल्याएर जम्मा गर्नु भन्नुभएको छ, त्यसैको लागि हजुरलाई कुरिरहेको हो।
ठिक छ, खै त्यो स्लिप ल्याऊ, म रगत जम्मा गराइदिन्छु। अनि उहाँ चाहिँ?
रमेशको आमा।
तपाईँले हामीमाथि ठुलो गुण लगाउनु भयो बाबु।
अहिले भावुक हुने समय होइन, म रगत लिएर आउँछु। केही पर्यो भने यो पैसा खर्च गर्दै गर्नु। किन अप्ठ्यारो मानेको? यस्तो बेला नि अप्ठ्यारो मानेर हुन्छ? म रगत लिएर आइहालेँ है।
अहिलेको जमानामा पनि यति दयालु मान्छे हुँदा रहेछन्।
कस्तो छ?
रक्सी कस्तो हुन्छ नि? दामी छ।
सितन केही खान्न?
रक्सी पाएपछि के को सितन? सितन तँ खा, म रक्सी खान्छु।
धेरै स्वाट्ट स्वाट्ट नपार, बिस्तारै खाउ न।
चिया हो र बिस्तारै खानालाई स्वाट्ट पारेर घाँटीबाट पेटसम्म चिरिँदै गएपछि ममता मजा आउँछ।
खाऊ दाजु खाऊ, जति खानु छ आजै खाऊ, भोलिदेखि सुँघ्न पाउने हैनौ।
चेस। साला तैँले मेरो मन जितिस सम्मान। मेरा बाआमाले कहिले मेरो खुसी देख्न सकेन, मेरो स्वास्नीले कहिले मलाई माया गरिन्। तैँले मलाई बुझिस्, तेरो घरमा बस्न दिस्, काठमाडौँ घुमाउन ल्याइस्, यत्रो महँगो रेस्टुरेन्टमा ल्याएर रक्सी खुवाइस्।
यो संसारमा मलाई माया गर्ने तँ मात्रै रहेछन्, अरू सब आफन्त भनाउँदाहरू मेरा दुश्मन हो।
तिमीलाई त्यस्तो लागेको मात्र हो कि दाजु, तिमीलाई सबैले माया गर्छ।
गर्दैनन्, तँ बाहेक मलाई अरू कसैले माया गर्दैनन्। रक्सी सकेछ, अर्को मगा न।
सबै यहाँ मात्र खाएर हुन्छ, अर्को ठाउँको चाख्नु पर्दैन? अब म तिमीलाई झन् अर्को ठाउँको दामी रक्सी चखाउँछु।
ए अन्त कहाँ जाने, यहीँ खाऊ न। अब जहाँको रक्सी खाए पनि कुरो उही त हो नि।
हामी यति टाढा काठमाडौँ घुम्न आएको होइन, एकै ठाउँमा बसेर रक्सी खाने भए त गाउँमै बसेर खाएको भए भइहाल्थ्यो नि, किन यहाँसम्म आउनु पर्थ्यो? ल पख, म पैसा तिरेर आउँछु।
जाने भए जाउँ, अर्को ठाउँको पनि रक्सी चाखिदिउँ।
ल उठ। ल दाइ यतै रोकौँ त।
यहीँ हो रक्सी खानु भनेको?
हो दाजु हो।
यसपालि काठमाडौँको सब ठाउँको रक्सी चाखेर जाने हो।
ल हुन्छ दाजु, म तिमीलाई खुवाउँछु क्या काठमाडौँको सबै रक्सी। दाइ नमस्ते।
नमस्ते।
दाइ, यहाँको स्पेसल रक्सी के छ, तुरुन्तै लिएर आउनु त।
भइहाल्छ नि, म तपाईँलाई यहाँको स्पेसल रक्सी खुवाउँछु है। ए कमल, कमल यहाँ बाहिर आइज, स्पेसल रक्सी खाने। उहाँलाई भित्र लिएर जाँदा।
ल हिँड।
अनि यो त कोठा जस्तो छ त।
कोठै हो दाजु, अब झ्याम्मा बसेर खाने यहीँ सुत्ने।
अनि घुम्न नजाने?
अब जाँड खाएर के घुम्न जान्छौ?
त्यो नि ठिकै हो। अब मलाई रक्सी भएपछि भइहाल्छ, घुम्न सुम्न खासै मन लाग्दैन मलाई। तपाईँ के हेरेर आएको? जानु, गएर यहाँको स्पेसल रक्सी लिएर आउनु।
होइन, तिमी बसिराख, म लिएर आउँछु।
ल ल जा, छिटो अर्डर गरेर आइज। बुझ्नुभयो दाइ, त्यो मेरो लागि नि मेरो बा आमा बहिनीभन्दा पनि ठुलो हो। त्यसले मलाई धेरै माया गर्छ क्या। साला काठमाडौँ ल्याएर ठाउँ ठाउँमा लगेर कसले रक्सी खुवाउँछ?
ए भाइ बस,
जगत दाइ मेरो विश्वासमा आउनुभएको, यसरी छोडेर जाँदा मैले धोका दिएँ भनेर मसँग रिसाउनुहुन्छ होला।
चिन्ता नगर भाइ, ऊ यहाँबाट निस्किँदा बिल्कुलै नयाँ मान्छे भएर निस्किनेछ र मलाई विश्वास छ पछि तिमीले उसलाई यहाँ ल्याएकोमा उसले तिमीलाई धन्यवाद दिनेछ।
सबै कुरा हेड सरले गरिसक्नुभयो होला, अब मैले केही गर्न बाँकी छ त?
अब हिजो तिमीले सबै फर्महरू भरिहाल्यौ, अब ढुक्क भएर गए हुन्छ। पछि त्यस्तो केही परिहाल्यो भने हामी डाइरेक्ट उसको परिवारलाई कल गर्छौँ।
हस् त दाइ, त्यसो भए म जान्छु।
ल भाइ ढुक्क भएर जाऊ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
बस्नु बस्नु। मैले रगत ल्याएर जम्मा गरिसकेँ है, अब कुनै कुराको टेन्सन छैन।
अपरेसन राम्रो हो। बिरामीको होस आइसके पछाडि वार्डमा सारिदिन्छौँ, अनि तपाईँहरूले भेट्न सक्नुहुन्छ है त।
हे भगवान, तिमीलाई धेरै धेरै धन्यवाद।
अब त अलि ढुक्क भयो होला होइन? अनि तपाईँहरूले केही खानुभयो कि छैन? त्यसो भए खाजा खान जाउँ। बिरामीलाई होसमा आउन टाइम लाग्छ भनेपछि किन कुरेर बस्नु?
मलाई खान मन छैन, तपाईँहरू खाएर आउनुहोस्।
मन छैन भनेर कहाँ हुन्छ? छोरालाई अस्पताल ल्याएको मान्छे फेरि आफै थला पर्नु होला। ल अब चुप लाएर हिँड्नु। हिँड भनेको हो, हिँड्नु।
साला रक्सी लिएर आउनु यत्रो समय लाग्छ? कहाँ गयो त्यो सामान?
ऊ तिमीलाई छोडेर गइसक्यो,
छोडेर गइसक्यो? कहाँ गयो?
गाउँ फर्क्यो,
नचाहिने कुरा नगर्नु। ऊ मलाई यहाँ छोडेर किन गाउँ फर्किन्छ?
किनकि तिमी अब यहीँ बस्छौ। तिमीलाई तिम्रो परिवारले यहाँ छोडेर आउनु भनेर उसलाई पठाएका थिए, उसले तिमीलाई यहाँ ल्याइ पुर्यायो, उसको काम सक्यो, फर्क्यो।
दिमाग खुसी हो क्या हो? को हुँ म? चिनेको छौ? म किन बस्नु पर्यो यहाँ? यो मेरो ससुराली भएर यहाँ बस्नलाई?
ससुराली होइन, यो तिमीहरू जस्तै लागु औषध तथा रक्सी सेवनको कुलतमा फँसेका मान्छेहरूलाई सुधार्ने पुनर्स्थापना केन्द्र हो। तिम्रो परिवारले तिमी रक्सीको कुलतमा फँसेको हुनाले तिमीलाई सुधार्नलाई यहाँ पठाउनु भएको। अब जबसम्म तिमी रक्सीको कुलत छोडेर नर्मल जिन्दगीमा फर्किँदैनौ तबसम्म यहीँ बस्छौ।
कसले राख्दो रहेछ मलाई? हेर्छु म पनि।
चुपचाप ज्ञानी भएर बस्छस् भने बस, होइन भने गु र मुत एकै ठाउँमा हुने गरी बाँधेर राख्नु नपरोस् नि।
म यहाँ बस्दिनँ, मलाई घर जानु छ।
जबसम्म तिमी सुध्रदैनौ नि तबसम्म तिमी घर जान पाउने त के, घर जाने कुरा समेत दिमागमा ल्याउने होइन।
म यहाँ बस्न सक्दिनँ। म यहाँ बस्यो भने बौलाउँछु।
चिन्ता नगर, हामी तिमीलाई बौलाउन दिँदैनौँ। जब तिम्रो रक्सीको लत पूर्ण रूपमा ठिक हुन्छ र तिमीले आफूलाई नयाँ र स्वस्थ मान्छेको रूपमा परिणत गर्छौ तब मजाले घर जान पाउँछौ।
म यहाँ बस्नु पर्यो भने नि यही भित्तामा टाउको फुटाएर मरिदिन्छु।
ल मर, मजाले टाउको फुटाएर मर। तेरो कुलतको कारणले तेरो परिवारका सदस्य र तेरा छिमेकीहरू बारम्बार मर्नुभन्दा तँ मुला मरेर केही फरक पर्दैन। तेरो बाउलाई जस्तो घुर्की देखाउने काम नगर। मर्न मन छ भने खुसीले मर्दा हुन्छ। मर मर भनेको सुन्नस्। यसले छिसिक्क न्यु खोज्यो र दायाँ बायाँ गर्न खोज्यो भने एक इन्च चल्न नसक्ने गरेर हातखुट्टा बाँधेर राखिदिनु।
हस् सर, हस्।
बिरामी तिम्रो को हो नि?
मेरो साथी हो, सानैदेखिको साथी।
साथीको लागि यत्रो दुःख गरिरहेछौ?
त्यो मेरो साथी मात्र होइन, सब थोक हो।
मतलब?
मेरो सुख दुःख बिसाउने चौतारी, मेरो आड, भरोसा, विश्वास, मैले रिस देखाउन सक्ने, माया देखाउन मिल्ने सब थोक हो त्यो। मलाई त्यसले जति अरू कसैले पनि बुझेको छैन र बुझ्ने पनि छैन।
सिधै भन न प्रेमी हो भनेर।
किन? यी सबै कुरा हुनलाई प्रेमी नै हुनुपर्छ र? हो, रमेश र ममा प्रेम छ, तर हामी प्रेमी प्रेमिका होइनौँ। त्योभन्दा धेरै माथि छ हाम्रो सम्बन्ध।
तिमीले कुरा यसरी घुमाएर भन्यौ कि मेरो त दिमागले बुझेन। मैले त यिनी तपाईँको बुहारी हुन् भन्ठानिरहेको थिएँ, तर तपाईँको भाग्यमा यति राम्री मान्छेलाई बुहारी बनाउन लेखेकै रहेन रहेछ।
पाउनु मात्रै ठुलो कुरा होइन नि भाइ, सबभन्दा ठुलो कुरा त नपाएर पनि एक अर्काको साथ हुनु हो, एक अर्काको आड, भरोसा र विश्वास हुनु हो। यिनले मेरो छोरालाई एउटा साथीको माया मात्रै होइन, एउटी आमाको ममता पनि दिएकी छिन्। यिनको यो गुण मैले 7 जुनीसम्म पनि तिर्न सक्दिनँ होला।
अब खाजा खानुपर्छ होला।
तपाईँहरू रमेशको आफन्त होइन?
हजुर हो।
उहाँलाई वार्डमा सारिसकेको छ, गएर भेट्न सक्नुहुन्छ।
कता राखेको छ?
माथि तल्लाको दायाँतिर राखेको छ, जानु न, देख्नुहुन्छ है।
हस्, thank you.
हस्।
टाउकोमा चोट लागेको हो? कतै लडेको कि एक्सिडेन्ट भएको?
खै केही थाहा छैन। पर भिरको बाटोमा रक्ताम्य भएर लडिरहेको रहेछ। गाउँलेहरूले को हो भनेर हल्ला गर्न थालेर कुद्दै गएर हेरेको यो रहेछ।
चिन्ता लिनु पर्दैन, ठिक छ। अब जानु, तपाईँहरू गएर बस्नु, म बाहिर कुरिरहेको छु।
बाबु,
रमेश,
कहाँ छु?
बाबु, तँ अहिले अस्पतालमा छौ।
म यहाँ कसरी आइपुगेँ?
तँलाई हामीले घाइते अवस्थामा भेटाएर यहाँ ल्याएका हौँ। अनु कहाँ हुनुहुन्छ, तँलाई कसरी यस्तो भयो, हामीलाई के पनि थाहा छैन।
अनु, सीता, अनुलाई तिनीहरूले लगे,
अनुलाई कसले लगे?
घनश्यामका गुन्डाहरूले। अनु अहिले समस्यामा हुनुहुन्छ, म जानुपर्छ, मैले तिनीलाई बचाउनु पर्छ।
बाबु, तिम्रो यस्तो हालत छ, कहाँ जान्छौ? अहिले तिमी यहाँबाट निस्किन मिल्दैन।
अनुलाई तिनीहरूले कपालमा समातेर घिच्याउँदै लगेका छन्। म तिनीहरू कसैलाई छोड्दिनँ, सबलाई मारिदिन्छु।
आवेशमा नआइज रमेश, अहिले हाम्रो जोसमा काम गर्ने समय होइन, होसले काम गर्ने समय हो। तीमाथि तँ अहिले यस्तो अवस्थामा छस्, अहिले तँलाई आरामको जरुरत छ।
मेरो आँखा अगाडि तिनीहरूले जबरजस्ती अनुलाई घिच्याउँदै लगेका छन्। म कसरी आराम गर्न सक्छु सीता? म अहिले नै यहाँबाट जसरी भए पनि जानै पर्छ। अनुलाई ती राक्षसहरूको पन्जाबाट निकाल्नै पर्छ।
अनु तिनीहरूको भान्जी हो, तिनीहरूले केही पनि गर्दैनन्। तिनीहरूको उद्देश्य भनेको तँ र अनुलाई छुटाउनु थियो, छुटाए। अहिले तिनीहरूको मन शान्त भएको होला।
तिनीहरूको मन शान्त भएर हुन्छ, मेरो मन शान्त हुनु पर्दैन? बिचरा अनुलाई कस्तो भइरहेको होला। म जसरी भए पनि यहाँबाट जानै पर्छ। जबसम्म म अनुलाई देख्दिनँ तबसम्म मेरो मन शान्त हुँदैन।
यस्तो हालतमा तिमी कसरी जान सक्छौ? भर्खर त होस आएको छ। त्यहाँ हेर त, औषधि पानी चढाइराखेको छ तिमीलाई। अहिले तिमी त्यही औषधिको भरमा बोल्न सकेका छौ। यहाँबाट उठ्यौ भने तिम्रो ज्यानलाई खतरा हुन सक्छ बाबु। तिमीलाई केही भइहाल्यो भने।
भगवान्माथि भरोसा राख रमेश, सब ठिक हुन्छ। तेरो टाउको घाउ अलि राम्रोसँग पुरियोस्, त्यसपछि हामी घनश्याम भएको घरमा जान्छौँ। तर यत्तिकै होइन, पुलिस लिएर।
नरौ बाबु, तिमीलाई गाह्रो हुन्छ।
भाइ कहाँ छ?
घरमै छ।
बाहिरै बाँधेरै छोडेर आउनुभयो? बेचारा घरमा कोही नभएर आत्तिसक्यो होला।
तिमीलाई यस्तो अवस्थामा देखेपछि तुरुन्तै अस्पताल आयो। यसलाई कहाँ राख्ने के गर्ने होसै भएन।
कति बेर भइसक्यो, बेचारा भोकाइसक्यो होला। जानु, तपाईँ घर गइहाल्नु।
तिमीलाई यस्तो अवस्थामा छोडेर कसरी जानु?
सीता छ त। बेचारा भाइलाई एक्लै नछोड्नु आमा, घरमा कोही नभएर डराइरहेको होला।
रमेशले ठिक भन्यो आमा, तपाईँ अब घर जानु, यसको केही चिन्ता लिनु पर्दैन। फेरि त्यो दाई पनि त हुनुहुन्छ।
उतै आउनु भएको छ।
तेरो उपचारलाई पैसा नपुगेपछि मैले हेड सरलाई फोन गरेको थिएँ, उहाँले यतै बस्ने उहाँले चिनेको मान्छेलाई भनिदिनु भयो। अहिले हाम्रो सबै खर्च उहाँले नै हेरिदिइराख्नु भएको छ। हामीलाई खुब धेरै सहयोग गरिराख्नु भएको छ।
यतिसम्म सहयोग त आफ्नाले पनि गर्दैनन्। निकै महान हृदय भएका रहेछन् ती भाइ।
अहिले कहाँ हुनुहुन्छ त्यो दाइ?
बाहिरै बसिरहेको छु भन्दै हुनुहुन्थ्यो।
जान बोलाएर ले, म पनि भेट्छु त्यो दाइलाई।
पखै त। दाई,
के भयो? के चाहिएको हो र?
रमेशले तपाईँलाई भेट्न खोजिरहेको छ।
हो र? ल हिँड। नमस्ते। कस्तो छ तिमीलाई अहिले?
ठिक छु। तपाईँले हामीलाई ठुलो गुण लाउनु भएछ। अब तपाईँको यो गुण कसरी तिर्ने होला दाइ?
तिम्रो अहिले गुण कसरी तिर्ने भनेर सोच्ने बेला होइन, आराम गरेर बस्ने बेला हो।
जुन दिन मलाई मेरो गुणको बदला चाहिन्छ नि तब भन्नुला, मलाई मैले लगाएको गुणको बदला यसरी तिर्नुपर्छ भनेर, हुन्न?
भइहाल्छ नि।
ल अब चुपचाप आराम गर।
आमा,
ओए,
तपाईँ अब घर गइहाल्नु, बिचरा भाइ भोकै पनि सक्यो होला।
अझै अर्को भाइ पनि छ? त्यसो भए त तपाईँ गइहाल्नु, सबैजना यहाँ थुप्रेर के गर्ने? उसलाई होस पनि आइसक्यो, अब जे पर्छ म हेर्छु।
जानु के?
हो आमा, यसको लागि हामी छौँ। यसको केही चिन्ता लिनु पर्दैन तपाईँले। यसलाई छिट्टै ठिक हुने बित्तिकै म लिएर आइहाल्छु।
छिट्टै निको भएर आऊ है बाबु। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
म आमालाई बाहिरसम्म छोडेर आउँछु है। छ।
नानी, म आमा भएर पनि मेरो छोरोको लागि केही गर्न सकिनँ।
किन यस्तो सोच्नुहुन्छ आमा?
मैले रमेशलाई धेरै अन्याय गरेको छु। त्यसले कहिले आमाको ममता पाएन। आफ्नो स्वार्थको लागि मैले त्यसलाई सानैमा छोडेर हिँडेँ। मेरो काखमा नसुतिकन निन्द्रा लाग्दैन थियो त्यसलाई। बिचरा रातभरि आमा आमा भनेर कति खोज्थ्यो होला। अहिले यत्तिका वर्षपछि भेट भयो। उस्तै छोरा भइदिएको भए मेरो मुखमा थुकेर हिँड्थ्यो होला। तर मेरो छोरा कति ज्ञानी, कति असल रहेछ भने म जस्तो निर्दयी आमालाई पनि आमा भनेर बोलायो। मनका सबै तिता बिर्सेर मलाई आफ्नो मुटुमा टसायो। मेरा त्यत्रा ठुला गल्तीहरू एकैछिनमा माफ गरिदियो मेरो छोराले। कति महान छ मेरो छोरा।
एउटा छोराको लागि आमा सब थोक हुन्छन्। रमेशले तपाईँलाई धेरै माया गर्थ्यो आमा। त्यसको मनमा तपाईँले छोडेर गएको गुनासो त थियो, तर अझ पनि म मेरी आमा भेटाएँ भने कति धेरै माया गर्छु, पूजा गरेर राख्छु भन्थ्यो। त्यसको लागि तपाईँ सिङ्गो ब्रह्माण्ड हुनुहुन्थ्यो। सधैँभरि मेरी आमा भेटियोस् भनेर भगवान्सँग कामना गर्थ्यो। सायद त्यसैको तपस्याले गर्दा होला भगवान्ले तपाईँहरूको भेट गराइदिनु भएको। त्यसैले अब कुनै पनि कुरामा पछुतो नगर्नु आमा, किनकि एउटा छोराले आफ्नो जन्म दिने आमा भेटेको छ अनि एउटी आमाले छोरा भेटाउनु भएको छ। तपाईँहरूको भेट भगवान्को इच्छा अनुसार भएको, त्यसैले अब सबै राम्रो हुन्छ। मनमा कुनै पनि गुनासो नराख्नु। अहिले तपाईँको काँधमा त्यो साङ्लोले बाँधिएको भाइको जिम्मेवारी धेरै छ। त्यसैले घर जानु, भाइको हेरचाह गर्नु। रमेशले तपाईँलाई धेरै माया गर्छ आमा, हेरिराख्नु, ठिक हुने बित्तिकै कुदेर तपाईँको काखमा निदाउन आइपुग्नेछ।
रमेशको ख्याल राख है नानी।
आइपुगेछ त सामान। जा सृष्टि, सामानलाई मुढा लिएर आइदे त। छोडेर आयो जगतलाई?
अँ छोड्दै ठुली आमा।
तिमीसँग झगडा सगडा त गरेन?
नाइ गरेनन्, किन गर्ने हो र मसँग झगडा?
के उठेर बसे कि मुढा लिएर आइदे भनेको त। अनि खुरुक्क गएर बस्न माने त?
जगत दाइलाई थाहा पनि हुनु पर्यो नि कहाँ लान लाग्यो हो भनेर।
बस बाबु। जा सृष्टि, सामानलाई चिया पकाएर ल्याइदे त।
एकछिन न, म पनि कुरा सुनौ।
के कुरा सुन्न पर्यो भने त्यहाँदेखि बिचरा थाकेर आएको छ।
पर्दैन पर्दैन सृष्टि, गाडीबाट ओर्लिने बित्तिकै चिया र डोनट खाएर आएको, खानु मन छैन।
एक कप तातो चिया खाँदा के हुन्छ र?
अहिले एकछिनमा खान्छ नि त, पहिला कुरा त सुनौ के भयो।
त्यही त,
काठमाडौँ पुगेर एक दुई ठाउँमा लगेर रक्सी खुवाएँ, अनि त घुमाएर फकाएर त्यो रक्सी छुटाउने ठाउँ पुनर्स्थापना केन्द्र त्यहाँ लिएर गएँ। त्यहाँको सरसँग सबै कुरा मैले अगाडि नै मिलाइसकेको थिएँ। त्यहाँ पुग्ने बित्तिकै त्यहीँको कोठामा लगेर राखेँ। अनि त बस्दै गरौँ, म रक्सी लिएर आउँछु भनेर म निस्किएँ।
त्यसपछि फर्केर गएनौ?
फर्केर गएको भए त न्यु खोजिहाल्थ्यो नि। त्यहाँको सरले अब हाम्रो जिम्मेवारी भयो भन्नुभयो, केही पर्यो भने हामी फोन गरेर तपाईँहरूलाई जानकारी दिन्छौँ पनि भन्नुभयो। अब जगत दाई नसुध्रेसम्म तिनीहरूले छोड्दैनन्।
तैँले त्यसरी छोडेर आइस, बौलायो होला त्यो।
मर्नुभन्दा बौलाउनै निको। त्यसले जसरी भए पनि रक्सी छोड्नै पर्छ, बस मलाई त्यति भए पुग्छ।
सुधार केन्द्रको फेला परेपछि कस्ता कस्ता दुर्व्यसनीहरूको त लत छुट्छ, हाम्रो दाइको त के हो र? म चाहिँ अब दाइको रक्सी छुट्छ भन्ने कुरामा ढुक्क छु।
जगतले रक्सी मात्रै छोडोस् न, सबै गाउँलेलाई भोज खुवाउँछु म।
के को खुवाउँछु? जसरी हुन्छ भाउजूलाई फकाएर ल्याउनु पर्छ, अनि कसलाई के के खुवाउने हो खुवाउनु होला।
जगत सुध्रेर बुहारीलाई घर ल्यायो भने त मेरो घर स्वर्ग नै हुन्छ।
मलाई विश्वास छ अब छिट्टै हाम्रो घरको खुसी फर्किनेछ।
तैँले हामीलाई धेरै ठुलो सहयोग गरिस् बाबु, भगवान्ले तँलाई सधैँ आशिष दिउन्।
बाबु, योगेश, योगेश, बाबु, बाबु छैन त यहाँ पनि, कहाँ गयो बाबु? बाबु, बाबु, योगेश कहाँ गयो त्यो? योगेश, बाबु, योगेश, बाबु, योगेश, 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 बाबु, कहाँ गयो मेरो छोरो, मेरो बाबु, योगेश। छोरो, बाबु, मलाई चिनेनौ? म तिम्रो आमा। बाबु, मलाई चिनेनौ? म तिम्रो आमा। आमा, बाबु, आमा, आमा। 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 अबदेखि म तिमीलाई छोडेर कहीँ पनि जान्न, तिमीलाई छोडेर कहीँ जान्न।
मलाई एकदमै गाह्रो भएर आयो, एक गिलास मात्रै भयो भने रक्सी ल्याइदिनु न।
यो रक्सी छुट्याउने ठाउँ हो, भट्टी होइन। यहाँ एक गिलास त के, एक थोपा पनि पाउँदैन।
हेर्नु न मेरो हात कामेको, हेर्नु अनुहारबाट पसिना पनि आइरहेको छ। रक्सी खान पाइनँ भने नि मेरो ज्यान पनि जान सक्छ।
रक्सीको लत लागेको मान्छेलाई रक्सी खान नपाउँदा यस्तै हुन्छ, बिस्तारै आफै ठिक हुँदै जान्छ।
कहिले बिस्तारै ठिक हुन्छ? रक्सी खान पाइनँ भने म मर्छु भनेको सुनिनस्? मलाई गाह्रो भइसक्यो, छिटो रक्सी ल्याइदे।
धेरै हल्ला नगर, यहाँ रक्सी खान त के, सुँघ्न पनि पाउँदैनस्।
साला तिमीहरू मिलेर मलाई मार्न खोजेको, मलाई गाह्रो भइसक्यो भनेको सुनिनस्? मलाई गाह्रो भइसक्यो, मलाई रक्सी चाहियो भनेको, मलाई रक्सी चाहियो।
ए के भयो, किन हल्ला गर्दैछ यो?
दाइ मलाई एकदमै गाह्रो भइसक्यो, मलाई अलिकति मात्रै भए पनि रक्सी दिन्न। म बिस्तारै बिस्तारै गरेर छोड्छु नि, एकैचोटि छोड्न गाह्रो हुन्छ नि। आमा कसम दाइ म छोड्छु, मलाई एक गिलास मात्र भए पनि रक्सी दिन्न, एक गिलास मात्र भए पनि दिन्न दाइ, मलाई एकदमै गाह्रो भइसक्यो क्या दाइ।
यस्तो गाह्रो हुने चिज किन खाएको? हँ, तेरो शरीरमा रक्सी यति धेरै पसिसकेको छ नि, त्यो सबै रक्सी निकाल्नलाई तैँले धेरै कष्ट सहनु पर्ने हुनसक्छ। तर चिन्ता नगर, एकपटक तेरो शरीरबाट सबै रक्सी निकालिसकेपछि नि तँलाई जिन्दगीभर रक्सी खान मन लाग्ने छैन। खान त के, तँलाई रक्सी हेर्न समेत मन लाग्ने छैन। ए, यसले रक्सी नखाएको कति घन्टा भयो?
12 घन्टा जति भयो सर।
ठिक छ, यो उसको रक्सी खान नपाउँदाको पहिलो चरण हो। अहिले उसको चाहिँ हात खुट्टा काप्ने, पसिना आउने, निन्द्रा नलाग्ने, मुटुको धड्कन बढ्ने, वाकवाकी लाग्ने जस्ता समस्याहरू देखिनु चाहिँ स्वाभाविक हो। अझ समय बित्दै जाँदा यसका समस्याहरू चाहिँ बढ्दै जानेछन्। त्यसैले तिमीहरूले यसलाई अझ विशेष निगरानीमा राख्नुपर्ने हुन्छ। यसको स्वास्थ्य अवस्था जाँच गर्दै गर्नु। डिटिएसको सिम्टम्स देखियो भने तुरुन्त अस्पताल लानुपर्ने हुन्छ। त्यसैले अब विशेष ध्यान दिनु।
हस् सर।
त्यस्तो केही समस्या देखा पर्यो भने तुरुन्त मलाई खबर गर्नु।
मलाई एक गिलास मात्रै भए पनि दिन्न दाइ, मलाई एकदमै गाह्रो भइसक्यो के दाइ। दाइ एक गिलास मात्रै भए पनि दिनु न दाइ। रक्सी खान पाइनँ भने म मर्छु दाइ। मलाई एकदमै गाह्रो भयो कि एक गिलास मात्रै भए पनि दिनु न। मलाई एकदम।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।